र सम्पूर्ण महानुभावहरूमा म ग्रेस इभेन्टद्वारा सञ्चालित Mister and Miss Grace SC धरानको प्रतियोगी अङ्क 8 सोनिया राईको तर्फबाट हार्दिक अभिवादन साथै सन्ध्याकालीन नमस्कार। आजको यस जनचेतनामूलक कार्यक्रममा मैले पनि एउटा कविता रचेको छु र मेरो कविताको शीर्षक रहेको छ लागु पदार्थ दुर्व्यसन। र मेरो कविता यस प्रकार रहेको छ। सुन्दर शान्त समृद्ध ठाउँ धरान, हाम्रो प्यारो देश नेपालको शान। काठ काट्ने क्रममा आरावालले राखेको सुन्दर नाम धरान। मेयर हर्कराज साम्पाङज्यूको वृक्षारोपण अभियानद्वारा सजिएको हरियाली सहर धरान सधैँ व्यस्त रहने भानुचोक र घण्टाघरले दिन्छ हाम्रो सुन्दर धरानको पहिचान। यति सुन्दर धरानमा विकृतिहरू पनि उस्तै अनि थुप्रै छन्। अरूका कुरा नगरौँ, आजको विषय लागु पदार्थ दुर्व्यसन। धरानका क्षमतावान युवा युवतीहरू किन दुर्व्यसनको लतमा फसिरहेका छन्? एकान्तमा गाँजा गोटी र चुरोटको धुवाँ उडाउँदै नसाको तालमा बसिरहेका छन्। उनीहरू नसा गर्छन् होला आफ्नो मनको तनाव, चिन्ता, पीर भुल्नका लागि। लतमा फसिसकेपछि उपचारका लागि सुधार केन्द्रमा लगेमा जान्छन् त्यहीबाट भागी। कोही कुसङ्गतले त कति परिवारकै कारण परेका छन् दुर्व्यसनको लतमा। अन्त्यमा यसको दलदले लतबाट निस्कन गाह्रो हुन्छ, केही गाह्रो नलागे नि सुरुवातमा। जिउ सुकेर हड्डी करङ देखिसको छैन यिनीहरूलाई के को मतलब। सक्षम युवा युवती नै सुकेर हड्डी भएपछि देशको विकास कसले गर्ने अब? बाटोमा हेर्दा साना भाइहरू चुरोट फुक्दै हिँडिरहेका हुन्छन् आफ्नै सानमा। किन लागु पदार्थ दुर्व्यसनीहरूका सङ्ख्या बढिरहेका छन् हाम्रो धरानमा? उनीहरू चुरोटको धुवाँ उडाइरहेका हुन्छन् अनि त्यही धुवाँले तिनीहरूको घाँटी नेट्दै गरेको हुन्छ। मात्र सुकिगएको भौतिक शरीर त हुन्छ, जीवनको रहर आशा विश्वास त पहिल्यै मरेको हुन्छ। उनीहरू आफ्ना तनाव, चिन्ता, पीर मेट्नलाई गाँजा गोटी खान्छन्, तर त्यही गाँजा गोटीले तिनीहरूको जीवन रेखा मेटाइरहेका हुन्छन्। जहाँ त्यही गाँजा गोटीले तिनीहरूलाई मृत्युको पथमा डोराइरहेको हुन्छ भने तिनीहरूले त्यही नै शब्द भेटाइरहेका हुन्छन्। तर अब गाँजा गोटी चुरोट छाड्नै पर्छ, चाहे त्यो छाड्न साह्रै भए पनि। दुर्व्यसनको लत हटाउनै पर्छ, चाहे त्यो हटाउन गाह्रै भए पनि। सचेत रहनुहोस्, तपाईँले नसालाई होइन, नसाले चाहिँ तपाईँलाई खाँदैछ। सुन्दर थियो जीवन तपाईँको, तर नसाले बिस्तारै नरकतिर लाँदैछ। नसाको लत छाड्न त्यति सजिलो छैन, त्यसैले कुसङ्गतको नजिक नरहनुहोस्। मनको पीडा, चिन्ता, तनावलाई एकछिन भुलाउँछ भनी नसामा नबहनुहोस्। अनि बाबाको कर्तव्य छोराछोरीलाई नसाबाट टाढा राख्नु मात्र होइन, नसामा परेपछि साथ दिनु पनि हो। नसामा फसेका साथी वा छोराछोरीलाई अब घृणा होइन, माया दिनुहोस्। जे हुनु थिएन त्यो भइगयो। नसामा फसेका व्यक्तिलाई चाँडै मैत्रीपूर्ण वातावरणमा उपचार गराउनुपर्छ। उनीहरूको खाली मनमा कोही त रहेछ मेरो निम्ति भन्ने भावनाले भराउनुपर्छ। अब हाम्रो सुन्दर धरानलाई ट्याबेहरूको होइन तर सक्षम युवा युवतीले भरेको सहर चाहिँ जनाउनुपर्छ। हाम्रो सुन्दर धरानलाई नसामा हात लगाएर होइन, श्रमदानमा हात लगाई झन सुन्दर बनाउनुपर्छ। विविधतामा एकीकृत धरानी आम जनताको श्रम र पसिनाले सजिएको राम्रो धरान, मेयर हर्कराज साम्पाङज्यूको श्रमदान अभियानद्वारा बनिएको सुन्दर सहर हाम्रो धरान। अब हाम्रो सुन्दर सहर धरानबाट लागु पदार्थ दुर्व्यसन जस्ता विकृति हटाऊ। अब हाम्रो हात नसातिर होइन, धरानलाई नसामुक्त विकसित सहर बनाउनतिर बटाऊ भन्दै अन्त्यमा जय हर्क साम्पाङ, जय सुन्दर सहर धरान भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद सोनिया राई बहिनी, मिठो समय।
ल धन्यवाद सबैजनालाई। त्यो झन्डा लिएर यता आउनु त भाइले, यता आउनु त। ल यो यता साथी उसलाई बोक्नु दिनु त्यो ल त्यहाँ बोक्छ। ए यसो गर्दा हुन्छ, यसै गरिराख्नु पर्दैन, आफू गर्छ होला। सकिन्छ बोक्न? ए ल के अरे
अलिक यता आउनुपर्छ, बिचमा भयो।
धन्यवाद सबैलाई।
धन्यवाद तपाईँलाई।
हामी आज लागु औषध दुर्व्यसनको भूत खेदाउँदैछौँ। थुप्रै के अरे महिना थुप्रै वर्ष भइसकेको छ। हामी।
धरान 13 को फुस्रे चोकमा लगभग 4 चोटि होला योसँग घुम्दै आइपुगेका छौँ र आज पनि हैन सुधार 12 2082 साल वैशाख महिनाको 26 गते पनि यहाँ आज हामी उपस्थित छौँ। सहभागी सबैजनालाई धन्यवाद दिन चाहन्छु। सम्पूर्ण अभियन्ता दिदीबहिनी दाजुभाइहरू, साथै हाम्रो चाहिँ नेता mister and miss Grace SEE भन्ने जुन एउटा ब्यानरका साथ आउनु भएको छ र सबैजना त्यो आउटफिटमा सजिएर आउनुहुने सम्पूर्ण नानीहरू र उहाँहरूलाई ल्याउनु हुने हाम्रा निश्चल पलिखे सर लगायत उहाँको टिम सबैजनालाई धन्यवाद दिन चाहन्छु। अब पत्रकार साथीहरूलाई पनि धन्यवाद छ। हामी सधैँभरि बोलिरहन्छौँ, बन्द दिमागको बिर्को खोलिरहन्छौँ। फेरि एकचोटि भनौँ त, हामी सधैँ बोलिरहन्छौँ भनौँ त, बन्द दिमागको बिर्को खोलिरहन्छौँ।
बन्द दिमागको बिर्को खोलिरहन्छौँ।
राम्रो पो सुनियो, फेरि एकचोटि भन्नुपर्छ, फेरि एकचोटि भन्नुपर्छ। हामी सधैँ बोलिरहन्छौँ,
हामी सधैँ बोलिरहन्छौँ,
सामाजिक विकृति विरुद्ध बोलिरहन्छौँ,
सामाजिक विकृत विरुद्ध बोलिरहन्छौँ,
बन्द दिमागको बिर्को खोलिरहन्छौँ।
बन्द दिमागको बिर्को खोलिरहन्छौँ।
हो, बन्द दिमागको बिर्को खोल्नुपर्छ है। बन्द दिमागको बिर्को खोल्ने अभियान, यो सचेतना फैलाउने अभियान हामी चलाइरहेकै छौँ। जीवन रहन्जेलसम्म हामी सुधारका लागि बोलि नै रहन्छौँ, होइन? सुधारका लागि, वृद्धिका लागि, विकासका लागि हामी बोलिरहन्छौँ, कर्म गरिरहन्छौँ, श्रम गरिरहन्छौँ, श्रमदान गरिरहन्छौँ। त्यो कसम खाएर हामी सबैजना बाहिर निस्केका छौँ। सबैजनालाई हार्दिक नमन, हार्दिक सलाम गर्न चाहन्छु। धरानमा धेरै समस्याहरू छन्। ती समस्या मध्येको एउटा समस्या लागूऔषध दुर्व्यसनको समस्या हो।